हेलो एन्ड नमस्ते सबैजनालाई डुओलिङ्गो कोर्समा स्वागत छ। आज चाहिँ हामी फिल इन the blanks भन्ने सेक्सन हेर्न गइरहेका छौँ। यो फिल इन the blanks भन्ने सेक्सन चाहिँ रिडिङ सेक्सनभित्र नै पर्छ, त्यही भएर मैले यो चाहिँ सेक्सन 3 मा लिएको छु। यो इक्जाममा क्वेसन चाहिँ कसरी आउँछ भन्दाखेरि 20 सेकेन्डको हुन्छ र अहिले देख्नु भएको जस्तै "Complete the sentence with the correct word" भनेर यसरी आउँछ। जस्तै इक्जाम्पलको लागि "I got up really dot dot this morning, so I am feeling quite sleepy now" भन्ने छ। अब हामीले यसको एन्सर 20 सेकेन्डभित्र दिइसक्नुपर्ने हुन्छ र यसको एन्सर चाहिँ तपाईँले गेस गर्दा हुन्छ र यसको करेक्ट एन्सर रहेको छ अर्ली, यसरी दिन सक्नुहुनेछ। यसको टिप्स भनेको चाहिँ सुरुमा तपाईँले के गर्नु पर्यो भन्दा रिड the whole sentence, अघिको सेन्टेन्सलाई पहिला एकचोटि सरर पढ्नुहोस् अनि एकचोटि त्यसलाई चाहिँ put the word that fits best। यसमा चाहिँ अरू अरू वर्ड पनि फिट हुन्छ तर बेस्ट चाहिँ फिट गर्नुहोला, जो चाहिँ त्यो सेन्टेन्सलाई फुलफिल गर्न सकोस्, मिनिङफुल होस्। अनि प्रुफ रिड your response, एकचोटि फुलफिल गरेपछि फेरि एकचोटि सरर पढ्नुहोस्, अब मिल्यो कि मिलेन भनेर। त्यसपछि चाहिँ if you are not sure, guess गर्नुहोस्, किन भन्दाखेरि नेगेटिभ मार्किङ हुँदैन। तपाईँले जुन वर्ड राख्दा पनि हुन्छ, त्यसले नेगेटिभ मार्किङ गर्दैन। सो तपाईँले चाहिँ गेस चाहिँ गर्नुहोला, कुनै पनि एन्सरमा गेस गर्नुहोला, त्यत्तिकै नछोड्नुहोला। आजको लागि यति। अब म तपाईँलाई रिडिङ सेक्सनको नेक्स्ट पार्टमा फेरि भेट्नेछु। Thank you everyone.